जनताका छोराछोरी खाडीमा, नेताहरू चिल्लो गाडीमा। रवि र बालेनको विज्ञ टोलीले देखाएको समृद्धिको बाटो रोज्ने कि फेरि तिनै पुराना दलको भत्ता र फ्री डाटाको ललिपपमा झुक्किने? आज म तपाईसँग एउटा यस्तो कुरा गर्न आएको छु जुन कुरा हाम्रो भान्साको समस्यासँग जोडिएको छ, हाम्रा छोराछोरीको भविष्यसँग जोडिएको छ र यो देशको माटोको पीडासँग जोडिएको छ। फागुन 21 गते अर्थात् चुनाव आउन अब 14 दिन केही घण्टा मात्रै बाँकी छ। चुनाव नजिकिएसँगै फेरि एकपटक तपाईँको आँगनमा तिनै अनुहारहरू हात जोड्दै आउन थालिसकेका छन्। फेरि एकपटक तपाईँको रेडियो र मोबाइलमा हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने मिठा स्वरहरू गुन्जिन थालिसकेका छन्। तर एउटा कुरा अलि शान्त भएर सोच्नुहोस् त, पछिल्लो 30 वर्षदेखि हामीले तिनै अनुहारलाई भोट हाल्यौँ, तर के हाम्रो अवस्था फेरियो? के हामीले हस्पिटल जाँदा लाइन बस्नु नपर्ने भयो? के हाम्रा युवाहरूले खाडीको मरुभूमिमा 50 डिग्रीको गर्मीमा पसिना बगाउनु पर्ने दिनको अन्त्य भयो? आज म कसैलाई भोट दिनुहोस् भन्न आएको होइन, म त तपाईँलाई एउटा ऐना देखाउन आएको हुँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी सबै प्रमुख दलका वाचापत्र घोषणापत्रको भित्री पाटो खोतल्नेछौँ। जसको योजना र नियत सफा लाग्छ भोट उसैलाई दिनुहोला। तर एउटा कुरा चाहिँ याद राख्नुहोस् है, यदि यसपालि पनि झुटा आश्वासन दिनेहरूलाई नै रोज्नुभयो भने फेरि 5 वर्ष पछुताउनु बाहेक अर्को विकल्प रहने छैन। सबैभन्दा पहिले चर्चा गरौँ अहिलेको सबैभन्दा चर्चामा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको। रासपाले आज सुर्खेतको कर्णालीबाट जुन वाचापत्र सार्वजनिक गरेको छ त्यसले पुरानो राजनीतिलाई एउटा कडा चुनौती दिएको छ। 7 वर्षमा $3000, यो कसरी सम्भव छ? रासपाले 7 वर्षमा हरेक नेपालीको औसत आम्दानी $3000 पुर्याउने एउटा ठूलो लक्ष्य राखेको छ। सुन्दा यो असम्भव जस्तो लाग्छ, तर रासपासँग यसको गणित छ। उनीहरू भन्छन्, हामी दर्जनौं त्यस्ता पुराना कानुन खारेज गर्छौं जसले विकास रोकेका छन्। उनीहरूले 5 वर्षमा 5 लाख नयाँ रोजगारी सिर्जना गर्ने र 100 खर्बको अर्थतन्त्र बनाउने स्पष्ट खाका कोरेका छन्। यसको अर्थ हो अब नेपालमा उद्योग खोल्न नेताको दैलो धाउनु पर्दैन। नेपालमा भ्रष्टाचार कहाँ हुन्छ? जहाँ सरकारी कर्मचारी र जनताको भेट हुन्छ। रासपाले भनेको छ, हामी सबै सेवा मोबाइलमा पुर्याउँछौँ। जब तपाईँले लाइसेन्स, राहदानी वा नागरिकताका लागि सरकारी अड्डा धाउनु पर्दैन, तब घुस खुवाउने ठाउँ नै रहँदैन। सरकारी सेवामा लाइन होइन अनलाइन भन्ने उनीहरूको नाराले नेपालीलाई आधुनिक युगमा लैजाने सङ्केत गरेको छ। रासपाले 3 बच्चासम्म निशुल्क शिक्षा र मेट्रो फन्डको अवधारणा ल्याएको छ। स्वास्थ्यमा सबैका लागि बिमा र अस्पतालहरूको स्तरोन्नति गर्ने बाचाले विपन्न वर्गलाई ठूलो आशा जगाएको छ। रासपाको वाचापत्रमा गफभन्दा बढी प्रविधिको विज्ञता देखिन्छ। नेकपा एमाले समृद्ध नेपालको नारा र भत्ताको अस्त्र। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको आफ्नो पुरानै नारालाई थप बुँदाहरू थपेर ल्याएको छ। एमालेको घोषणापत्रमा पपुलिजम अर्थात् जनतालाई तत्काल खुसी पार्ने कुराहरू धेरै छन्। सुत्केरी भत्ता र सामाजिक सुरक्षा। एमाले सुत्केरी भत्ता 20,000 पुर्याउने, गर्भवतीको 5 लाखको बिमा गर्ने र स्वास्थ्य स्वयंसेविकाको भत्ता 20,000 पुर्याउने घोषणा गरेको छ। यी कुराहरू निकै राम्रा छन्, तर एउटा प्रश्न जिउँदैछ, राज्यको ढुकुटीमा पैसा कहाँबाट आउँछ? उत्पादन बढाउने भन्दा बढी ढुकुटी बाँड्ने शैलीले देशको अर्थतन्त्रलाई कतिन्जेल धान्न सक्ला? युवाहरूलाई रिझाउन एमाले मासिक 10 GB data free दिने र $10,000 को कार्ड उपलब्ध गराउने बाचा समेत गरेको छ। 10 वर्षमा 200 खर्बको अर्थतन्त्र पुर्याउने दाबी पनि एमालेको छ। तर विगतमा पटक पटक सरकार चलाउँदा एमाले किन यी सुधारहरू गर्न सकेन? के अहिले चुनाव आएर मात्र यी कुराहरू सम्झिएको हो? जनताले यो प्रश्न खोजिरहेका छन्। नेपाली कङ्ग्रेस विचारको सङ्कट र अलमलको निरन्तरता। नेपाली कङ्ग्रेसले जनकपुरबाट आफ्नो 10 बुँदे प्रतिज्ञा पत्र सार्वजनिक गर्यो। कङ्ग्रेसको घोषणापत्रमा सधैँझैँ स्वतन्त्रता र स्वाभिमानका कुराहरू धेरै छन्, तर ठोस कामको कमी देखिन्छ। दलीयकरण अन्त्यको हास्यास्पद बाचा। कङ्ग्रेसले राज्यका संस्थामा दलीयकरण अन्त्य गर्ने बाचा गरेको छ, तर विडम्बना यो छ कि नेपालका हरेक विश्वविद्यालय, प्रहरी प्रशासन र अदालतलाई दलीय भागबण्डाको अखडा बनाउने सुरुवात नै कङ्ग्रेसबाटै भएको थियो। निमुखालाई ऐन ठुलालाई चयनको अन्त्य गर्ने कङ्ग्रेसको कुरामा जनताले अब कसरी विश्वास गर्ने, जबकि सेटिङ र नीतिगत भ्रष्टाचारमा कङ्ग्रेसकै ठुला नेताहरूको नाम बारम्बार जोडिने गर्छ।
नेकपा माओवादी केन्द्र, नेकपा 18 वर्षदेखिको एउटै नारा। प्रचण्ड नेतृत्वको नेकपाको घोषणापत्र हेर्दा लाग्छ उनीहरू समयको गतिमा निकै पछाडि छन्। 18 वर्ष अघि 2064 सालमा जे कुरा उनीहरूले भनेका थिए आज पनि त्यही कुरा भनिरहेका छन्। अधुरा क्रान्तिका बाचाहरू, भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय आयोग बनाउने र 5 वर्षमा 5 लाख रोजगारी दिने कुरा माओवादीको हरेक चुनावको पहिलो बुँदा हुन्छ। तर 18 वर्षसम्म सत्ताको वरपर बस्दा किन लाखौं युवा विदेश पलायन भए? किन किसानले समयमा मल पाएनन्? माओवादीको घोषणापत्रमा सपना त ठूला छन्, तर ती सपनाहरू 18 वर्षदेखि अधुरा नै छन्। उज्यालो नेपाल र राप्रपा, सुधार र ऊर्जाको बाटो। उज्यालो नेपाल पार्टी कुलमान घिसिङको छविमा अघि बढेको यो पार्टीले सांसद सङ्ख्या घटाउने र प्रदेशका मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने एजेन्डा ल्याएको छ। यो व्यवस्था बदल्ने एउटा साहसिक प्रयास हो जसले राज्यको अर्बौं फजुल खर्च बचाउन सक्छ। राप्रपाले पृथ्वी पथ नाराका साथ 2035 सालसम्म 28,500 मेगावाट बिजुली निकाल्ने र ऊर्जा उत्पादन दशक मनाउने योजना ल्याएको छ। राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डासँगै उनीहरूले आर्थिक सुधार 3.0 को कुरा गरेका छन्, तर उनीहरूको राजनीतिक र आर्थिक बाटोमा कति तालमेल छ भन्ने कुरा समयले नै बताउनेछ। रवि र बालेनमाथि किन छ जनताको नजर? यति धेरै दल र यति धेरै बाचाहरूको बीचमा पनि जनताले किन नयाँ शक्तिलाई हेरिरहेका छन्? यसका तीनवटा मुख्य कारण छन्। एक, नतिजामुखी कार्यशैली। बालेन शाहले काठमाडौँमा देखाएको एक्सनले के प्रमाणित गरेको छ भने यदि नियत सफा छ भने जे पनि सम्भव छ। दोस्रो, विज्ञताको टिम। रासपासँग केवल राजनीतिज्ञ मात्र होइनन्, डाक्टर स्वर्णिम वाग्ले जस्ता विज्ञहरू छन् जसले अर्थतन्त्र मजाले राम्ररी बुझेका छन्। तेस्रो, विगतको दाग नभएको। पुराना सबै दलहरूले कुनै न कुनै समयमा देश लुटेको आरोप खेपेका छन्, तर नयाँ शक्तिहरू क्लिन स्लेटमा आएका छन्। अन्तिममा म फेरि पनि त्यही प्रश्नमा फर्कन्छु, तपाईँ कसलाई भोट दिने विचारमा हुनुहुन्छ? के तपाईँलाई तिनै नेताहरू चाहिन्छ जसले हिजो तपाईँको घरमा आएर हात जोडेर चुनाव जितेपछि तपाईँलाई चिन्न पनि इन्कार गरे? के तपाईँलाई तिनै दल चाहिन्छ जसले नेपालका उद्योगहरू बेचेर तपाईँका छोराछोरीलाई मरुभूमिमा पसिना बगाउन बाध्य पारे? यदि तपाईँको जवाब होइन हो भने यसपालि सोच्नुहोस्, वाचापत्रहरू पढ्नुहोस्, कसको योजनामा दम छ र कसको नियत सफा छ त्यो छुट्याउनुहोस्। जसको वाचापत्र राम्रो लाग्छ भोट उसैलाई दिनुहोला, तर पटक पटक झोक्क्याउनेहरूलाई यसपालि पनि पत्याउनु भयो भने फेरि 5 वर्षसम्म नेतालाई गाली गरेर मात्र समय बित्नेछ। त्यही भएर बेलैमा सोच्नुहोस् है।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।